हुनुहुँदो रहेछ उहाँ चाहिँ।
यहाँलाई हार्दिक स्वागत छ धरानमा। ल, ए ल, स्वागत छ धरानमा। अब योभन्दा अगाडि हाम्रो सुभाष सर हुनुहुन्थ्यो, साह्रै एक्टिभ मान्छे। सरले काठमाडौँतिर जानुभएछ।
स्वागत यतिखेर इन्सपेक्टर ट्राफिक हुनुहुँदो रहेछ उहाँ चाहिँ।
यहाँलाई हार्दिक स्वागत छ धरानमा। ल, हार्दिक स्वागत छ। ल, ल, मेरोबाट पनि खिच्ने। ए, हाम्रो गोपाल सरको मान्छे। ल, हस्, thank you. ल, बस्नु। अनि धनगढी हुनुहुन्थ्यो है? धनगढी त कि उपमहानगरपालिका।
नगरपालिका छेउको नगरपालिका छ नि त्यहाँ।
तर निकै राम्रो छ त्यो। स्रोत निकै भएको ठाउँ रहेछ।
त्यहाँ छ नि।
सञ्चालन निकै भएको ठाउँ रहेछ। औद्योगिक क्षेत्र जस्तो लाग्यो हो।
औद्योगिक क्षेत्र यता छ सर, गेटातिर छ।
ए।
यो महानगरपालिका भित्रै पर्छ।
त्यही, त्यो निकै राम्रो रहेछ। उता के अरे, धनगढी भनेपछि त उता
सुदूरपश्चिमको।
सुदूरपश्चिमको तल्लो उदेश पऱ्यो।
हजुर, तराई।
के अरे, हाम्रो अफिसको नम्बर त कतिको छ?
मेरो अफिसको नम्बर ठ्याक्कै याद भएन। मोबाइल 580।
580।
हजुर। 56444। 56444।
नामलाई के भन्नु?
वीरेन्द्र थापा।
ल, फोन उठाएन।
नम्बर।
ल।
एनी टाइम यही नम्बर।
सर, हुन्छ।
हुन्छ, तपाईँहरूको अब त्यही हो, यहाँ धरानमा के अरे, अब केही कुराहरू त अब यहाँले बुझि पनि सक्नुभयो होला, होइन? अब यहाँ त्यही बाटो साँघुरो छ, ठुलो बनाउनु सकिँदैन। ठुलो बनाउँ कि भन्यो भने मुद्दा आउँछ, फेरि अर्को जारी भइहाल्छ।
मैले बुझ्न धेरै बानी छ सर।
व्यवस्थापनको
आज मात्र यो बाहिर निस्केको छ।
ठुलो चुनौती छ। अनि अब त्यति धेरै एकदम हार्स टाइपको पोलिसी पनि हाम्रो छैन क्या। पब्लिकको सुप्रिमेसी छ।
हजुर।
अब सर्वोच्चता पब्लिककै हुनुपर्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि पब्लिककै चाहना अनुसारै हामी हिँडिरहेको छौँ। हाम्रो यस्तो हो भनेर भिजन त हामीसँग छ, तर त्यो भिजन लाद्न पनि अलिकति उपयुक्त नहोला कि जस्तो पनि। अनि त्यही हो, पब्लिककै सरसल्लाह अनुसारै चलिरहेको छौँ। अनि सरलाई थुप्रो थाहा छ।
ठिक छ। उहाँहरूमै मेरो सहयोग।
त्यसो भइरहेछ। अनि धेरै छ। अनि त्यसैले गर्दा ट्राफिकलाई सबभन्दा धेरै
त्यो चुनौती रहेछ सर। मैले यहाँ आउने बित्तिकै बुझिरहेको सुभाष सरले पनि भनिराख्नु
यहाँ के अरे, नजर बस लगाउने भन्ने कुराहरू घरिघरि गर्छु, त्यतिखेर फेरि यता आइहाल्नुहुन्छ। सही हुँदैन है भन्नुहुन्छ। अनि अब हाम्रो रोजीरोटी भन्नु थाल्नुहुन्छ मजदुर साथीहरू। अनि त्यस्तै त्यस्तै छ। अनि भानुचोकमा अलिअलि लफडा परिरहन्छ। अनि वान वे बनाएको छ यता। हामीले अलिकति त्यो अस्तिको संशोधन गऱ्यौँ, होइन? अनि त्यही केही तपाईँहरूलाई त्यस्तो हामीले नगरपालिकाले सहयोग गर्नुपर्ने यस्तो के के छ भने हामीलाई पनि तपाईँहरूको सहयोग नगरे बजार व्यवस्थापन
सम्मान।
है। के अरे सुरजजी, हाम्रो केही छ?
पर्सि।
ए भोलि त्यहाँ माथि त्यो यसलाई मान्छे बोलाइदिइराख्नु। अनि।
नाम चाहिँ भन्नु सर, सबैलाई नाम त भन्नु।
नाम भनिदिनु।
म वीरेन्द्र सिंह थापा हो खास नाम चाहिँ। झन्डै अब प्रहरी सेवामा यो इन्सपेक्टर भएको 10औँ वर्ष रनिङ छ। योभन्दा अगाडि अब उता उतैतिर बस्यो भन्दा पश्चिमतिरै बसियो, नेपालगञ्जसम्म बर्दियासम्म बसियो। पहिलोचोटि हो सर यो हाम्रो कोशी प्रदेशमा चाहिँ, त्यो पनि हजुरकै ठाउँमा धरानमा।
ए
बसाइ राम्रै होला भन्ने म आशावादी छु।
एकदम एकदमै।
म चाहिँ लागेँ है त, परिचय गर्दै गर्नु।
ल हुन्छ, हस् हस्, thank you.
हस् हस् सर। हस्।
भोलि अनलाइनमा अहिले।
जुन भएको छ र लिनै पर्नेछ उहाँहरूबाट लियाज गर्नुहोस्। बाँकी मेटल र कङ्क्रिट चाहिँ सबै गइसकेको छ। पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो, भोलि गएर त्यहाँ पैसा दिए बापत कगजको नाम लेख्ने भन्ने कुरो हामीले धेरैचोटि भनिसकेको छौँ, तर अझै पनि क्वेसनहरू आइराखेको हुनाले यो चाहिँ हाम्रो सबै परिवारमा पुगेको रहेनछ भन्ने मलाई लाग्यो। कता तपाईँहरूले यो बुझ्नु जरुरी छ, यो चौतारी चाहिँ प्योरली हाम्रो भुपूहरूको नाममा डिजाइन भएको प्रोजेक्ट हो, जसले गर्दाखेरि यहाँ नाम लेख्नको लागि चाहिँ पेन्सनर, पेन्सनरको श्रीमती मात्र, जसले गर्दाखेरि छोराछोरीले मेरो बुबाको नाममा, नाता नातिनीले बाजेको नाममा म स्पोन्सर गर्छु भनेर लेख्न पाइएन। यो चाहिँ हामीले प्रश्न भन्दै आएको छौँ र अझै पनि तपाईँहरू त्यसमा कन्फ्युज भएको देखेँ। आजबाट तपाईँहरूले साथीहरूलाई सुनाइदिनुहोस्, भुपूहरूको मात्र हो। जस्तो श्रीमान बितेको छ, श्रीमानको नाममा श्रीमतीले लाउनु पायो, श्रीमती बितेको छ, श्रीमानले स्पोन्सर गरेर लेख्नु पायो भुपूको नाम। तर छोराछोरी पेन्सनरै भए पनि बुबा आमाको नाममा म लेख्छु भनेर पाइएन। हो त, यो चाहिँ तपाईँहरूले प्रश्न बुझ्नुहोस् अनि बुझाउनुहोस् है हजुर। ल, यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट देखेँ मैले। हिजो अस्तिसम्म मलाई बार बार फोन आएको हुनाले मैले क्लियर गरिदिएको। र अझै पनि तपाईँहरूलाई शङ्का लाग्छ भनेदेखि यो पैसाको मामलामा ब्रिटिसको एकाउन्टिङ यता नेपालको होस् या युकेको मैले राख्छु, सिङ्गापुरको हाम्रो काठमाडौँमा सुब्बराज साहब अनि यहाँ धरानमा चाहिँ राम सर र गोरे गोरा साहब हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ। इन्डियाको ओभरअलमा मानसिंह साहब अनि उहाँको टिम वार्ड वार्डमा खटिराख्नु भएको छ साहबहरू, उहाँहरूले धेरै दुःख गर्नुभएको छ। उहाँहरूले चाहिँ पक्का घर दैलो कार्यक्रम गरिराख्नु भएको रहेछ। गर्दाखेरि यो निरन्तर जाओस्। हाम्रो टार्गेट 1 करोड प्लस हो, अहिले हामी पुग्नु आँटेको छौँ, अझै अगाडि जानुपर्छ। यो मात्रै हामीले टार्गेट नगरेर भोलि गएर हाम्रो अगाडिपट्टिको संरचनाहरूलाई पनि हामीले यत्तिकै छाड्नु हुँदैन, जसले गर्दाखेरि हामी कन्टिन्यू अगाडि बढौँ। हाम्रो अन्तिम मिति चाहिँ यो सेप्टेम्बरको लास्ट हो। त्यसपछि पनि हामीलाई चाहियो भने हामी विचार गर्छौँ, मिटिङमा सल्लाह गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। हस्, ल, धन्यवाद।
के सर?